नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ आम दर्शकहरूले हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीलाई सर्च गरेर तपाईँले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीलाई हेर्न सक्नुहुनेछ। आज हामी सिधा प्रश्नको सिधा जवाबमा गौरिगंगा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्था के छ, पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि यो वडामा जनअपेक्षा अनुसार काम हुन सकेको छ त? हिजो चुनाव लड्दै गर्दा उहाँहरूले जनताको माझमा जे जे प्रतिबद्धता र आश्वासनहरू दिनुभएको थियो त्यो अनुसारको उहाँहरूले काम गर्नुभएको छ कि छैन? यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी गौरिगंगा नगरपालिका वडा नम्बर 3 का वडा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टीका युवा नेता निरज चौधरीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष कुराकानी गर्दैछौँ। र यति बेला म कुराकानीको लागि यो गौरिगंगा नगरपालिका वडा नम्बर 3 कुचैनीमा छु र आज उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। निरज चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद छ हजुरलाई।
तपाईँ यो गौरिगंगा नगरपालिका वडा नम्बर 3 को वडा सदस्य हुनुहुन्छ, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीको यो गौरिगंगा नगरपालिका वडा नम्बर 3 को युवा नेता हुनुहुन्छ। किन विकास हुन सकेन यो वडामा? तपाईँहरूले जनअपेक्षा अनुसार किन काम गर्न सक्नु भएन?
विकास भएको छ यो वडामा जति हुनुपर्ने हो, अरू अन्य वडाको तुलनामा यो वडामा काम चाँडो नै सम्पन्न भएको देखिएको छ। फर्स्ट वर्ष पनि
तर जनता सन्तुष्ट छैनन्, जनता खुसी छैनन्, होइन? जुन अनुसार बाटोघाटो, कलबड, खानेपानी धेरै समस्या छ जनतालाई, तर तपाईँहरूले जनताको समस्या बुझ्न सक्नु भएन निरजजी।
समस्या अब अन्य वडाको तुलनामा हाम्रो वडामा भएकै छ विकास। बाटोघाटो निर्माण, अब खानेपानीको ठुलो योजना, राष्ट्रिय योजनाहरू, ट्याङ्कीहरू बनाएको कुनै पनि वडामा छैन अहिलेसम्म। त्यही भएर खानेपानी सामान्य धाराहरू टोल टोलमा पुगेकै छ। बाटो विस्तारहरू लगभग लगभग मेन बाटोहरू सकिएको छ ग्राभेल गरेर। कुनै शाखा बाटोहरू पनि छुटेफुटेका बाटोहरू पनि अझ पनि ग्राभेल हुने क्रममा छन्।
तर गुणस्तरीय काम हुन सकेका छैन नि। बाटोमा पनि जुन अनुसारको बजेट छ त्यो अनुसारको काम भएको छ, गुणस्तरीय काम भएको छ, पारदर्शी काम भएको छ।
पारदर्शी हामीले लगभग लगभग पारदर्शी नै काम गरेका छौँ र जनतालाई बुझाउँदैछौँ, अझ पनि भन्दैछौँ कि छुटपुट बाटोहरू छन् बचेका, ती पनि अब आउँदो वर्ष त्यो पनि कम्प्लिट हुन्छ भन्ने हामीले भनेकै छौँ। अहिले पनि योजना छनौट भइसकेको छ हाम्रो।
तर बाटोघाटो बनाइरहँदा तपाईँहरूले उपभोक्ता समिति गठन गर्दाखेरि एकलौटी हिसाबमा गर्नुहुन्छ अरे। नेपाली काङ्ग्रेसलाई पुरै बाइपास गर्नुभएको छ भन्ने नेपाली काङ्ग्रेसका नेताहरूको आरोप छ तपाईँहरूमाथि। ज्ञानबहादुर सिंहले भन्नुभएको थियो मसँग, खगेन्द्रजी, उहाँहरूले आफ्नो पार्टीका नेता कार्यकर्तालाई भर्ती केन्द्र बनाएका छन् उपभोक्ता समितिमा जनप्रतिनिधिहरूले।
हामीले त्यस्तो गरेका हामी त्यस्तो गरेका छैनौँ। हामीले के गरेका छौँ भने समग्र गाउँमा
तर सबैलाई समेट्ने हो नि त, छलफल गर्ने हो, सबैलाई समेटेर काम गर्ने हो। तर तपाईँहरूले कम्युनिस्ट पार्टीका मान्छेहरूलाई मात्रै राख्ने उपभोक्ता समितिमा विकास गर्दाखेरि,
हामीले त्यस्तो गरेका छैनौँ। समग्र रूपमा सम्पूर्ण पार्टीगत कुराहरूलाई लिएर उपभोक्ता समिति बनाएका छैनौँ। हामीले सम्पूर्णलाई समेटेर उपभोक्ता समिति बनाएका छौँ। उहाँहरूलाई पनि थाहा छ, सम्पूर्ण पार्टीका मेम्बरहरूलाई सल्लाह सुझाव अनुसार हामीले विकासको काममा योजना छनौटमा भयो अन्य विभिन्न कार्यक्रममा उहाँहरूलाई सम्पर्क गरेर सल्लाह सुझाव गरेर हामीले विकासका कार्यक्रम अगाडि बढाएका छौँ।
त्यसमा काङ्ग्रेससँग पनि तपाईँहरूले समन्वय गर्नुभएको छ,
एकदमै एकदमै विभिन्न पार्टीका मान्छेहरूसँग, नेतृत्व गर्ने मान्छेहरूसँग समन्वय गर्दै विकासका क्रमहरू अगाडि बढाएका छौँ हामीले हाम्रो वडामा।
सबैसँग छलफल समन्वय, होइन?
एकदमै एकदमै
अब यो वडाका विशेष गरी समस्या भनेको धेरै छन्, त्यसमा पनि तपाईँलाई थाहा छ खानेपानीको धेरै समस्या छ।
खाने पानीको लागि हामीले उपभोक्ताबाट यहाँको जनताबाट
आर्टिजन बोर्डिङ ठाउँ ठाउँमा तपाईँहरूले गाड्न सक्नु भएन, ट्याङ्की पनि बनाउन सक्नु भएन।
लगभग लगभग आर्टिजन बोर्डिङहरू दीर्घकालीनको लागि राम्रो नभए तापनि यहाँको जनताले माग गरे अनुसार प्रत्येकको घर घरमा त नदिए तापनि टोल टोलमा आर्टिजन बोरिङहरू हामीले सम्पन्न गरिसकेका छौँ। आर्टिजन बोरिङहरू ठाउँ ठाउँमा छ अहिले पनि हाम्रो वडामा। यी कुराहरू
जस्तो स्कुलमा पनि धेरै समस्या छ। शिक्षाको कुरा गर्ने हो भने यो वडामा विशेष गरी निजी स्रोतका शिक्षकहरूले तलब पाउन धेरै गाह्रो छ। उहाँहरूले मसँग भन्नुभएको छ, खगेन्द्रजी जनप्रतिनिधिलाई यो कुरा राखिदिनु होला, हाम्रो धेरै समस्या छ, हामी दिनभर पढाउँछौँ तर पढाएर रित्तो हात भोको पेट पढाउनु पर्ने बाध्यता छ, हामी समयमा तलब पाउँदैनौँ, हाम्रो समस्या धेरै छ शिक्षा क्षेत्रमा भनेर उहाँहरूले भन्नुभएको छ।
एकदमै शिक्षालाई पनि एकदम विशेष तरिकाले हामी हेरिरहेछौँ। व्यवस्थापन समिति नयाँ भएको कारणले गर्दा अहिले हामीले विभिन्न तरिकाले एक्सन लिएका छौँ। त्यसमा कसरी व्यवस्थापन गर्ने, शिक्षाको गुणस्तर कसरी बढाउने, त्यो कुरामा विस्तृत छलफल गरेर हामीले नयाँ तरिकाले गइरहेछौँ। अब यो
त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि धेरै समस्या छ होइन,
स्वास्थ्यमा पनि समस्या, अब स्वास्थ्य चौकीको हामी
सामान्य रोग लाग्यो भने पनि चौमाला जानुपर्ने बाध्यता छ।
चौमला जानुपर्ने, त्यो पनि हाम्रो अब वडाको स्वास्थ्य समुदाय भवन अब निर्माण अधीनमा छ। लगभग लगभग यो वर्ष सम्पन्न हुन्छ भन्ने आशा छ हामीलाई। चाँडो नै सञ्चालन गर्ने हामी प्रयत्न गर्छौँ।
अब वडाबाट नै स्वास्थ्य सेवा पाउँछन् जनताहरूले।
एकदमै वडाबाटै नै हामीले स्वास्थ्य सेवा प्राप्त गर्ने उद्देश्यले एकदम फास्ट काम गराइरहेछौँ। सकभर यही वर्ष अन्त्यसम्म सबै फिनिसिङ गरेर।
तर तपाईँहरूको वडा कार्यालयको विषयमा पनि विवाद छ नि, तपाईँहरूले सामुदायिक वनमा होइन वडा कार्यालय वनको जग्गा अतिक्रमण गरेर बनाइयो भन्ने कतिपयको भनाइ छ।
त्यो अब हाम्रो के भयो भने अन्य वडाहरूमा विभिन्न यो वडा कार्यालयको विषय लिएर विभिन्न ठाउँमा विवादहरू भयो। हाम्रो सेन्टर कहाँ पर्छ, हामीले समग्र छलफलमा गयौँ। गइसकेपछि जग्गाको कुराहरू अन्य कुराहरू आइसकेपछि जुन सेन्टरमा हो त्यो सेन्टरमा हामीले आपसी समझदारी गरेर सम्पूर्णलाई
त्यसमा जुन ठाउँमा अहिले वडा कार्यालय छ त्यो सबैलाई पाइप पर्ने ठाउँ हो, उपयुक्त ठाउँ हो, सबैलाई पाइप पर्छ होइन।
एकदमै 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 सबैलाई पाइक पर्ने ठाउँ हो त्यो, एकदम उपयुक्त ठाउँ छानेर हामीले वडा कार्यालय बनाएका छौँ।
तर तपाईँ विशेष गरी कुचैनी क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हुनुहुन्छ होइन।
हजुर,
बजेट बाँडफाँड गर्दाखेरि झिलतिर धेरै बजेट जान्छ तर कुचैनीलाई सौतेनी हिसाबमा सौतेनी व्यवहार गरिन्छ भन्ने यो कुचैनीका जनताको आरोप छ। अनि तपाईँले वडा अध्यक्ष नरेन्द्र शाहलाई घचघच्याउन सक्नुहुन्न, कुचैनीमा किन बजेट आउँदैन?
एकदमै त्यो कुराहरू एकदमै हुन्छ, हाम्रो वडा मिटिङमा पनि हुन्छ, अन्य बेला पनि हुन्छ कुराकानी। यो
तर कुचैनीमा एकदमै कम आउँछ बजेट होइन। जुन झिलमा धेरै बजेट जान्छ, धेरै बाटोघाटोदेखि हरेक कुरामा बजेट विनियोजन गर्दाखेरि वडाको, तर कुचैनीमा हात्तीको मुखमा जिरा जस्तै छ, एकदमै थोरै बजेट आउँछ।
त्यस्तो छैन।
तपाईँले सही दबाब दिन सक्नु भएन अथवा वडा अध्यक्ष नरेन्द्र शाहले तपाईँले भनेको मान्नु भएन, के हो वास्तविक कुरा आज खुलासा गर्नुहोस्
नै वास्तविक कुरा के हो भने हाम्रो वडा नम्बर
कि वडा अध्यक्ष नरेन्द्र शाहले झिल र कुचैनीलाई हेर्ने दृष्टिकोण फरक फरक छ?
त्यस्तो फरक छैन। यो कस्तो छ भने हाम्रो वडा नम्बर 3 मा 3वटा गाउँ परेको छ। 3वटा गाउँ फेरि हाम्रो कुचेनी भने शिवगङ्गा नदीले छुट्याएको छ। त्यसले गर्दा अब झिलतिर जोइन अर्को दुईवटा गाउँ पऱ्यो, एउटा झिलतिर भोजपुर पनि पऱ्यो। दुईवटा गाउँ भएको कारणले गर्दा त्यो समग्र दुईवटा गाउँ एकतिर पऱ्यो, एउटा एकलौटी वडामा अर्को खोलाले छुट्याएको कारणले गर्दा त्यो बजेट त्यस्तो कम त मलाई लाग्दैन।
तर पनि त बजेट त एकदमै कम छ नि त कुचैनीमा होइन, धेरै कम छ। झिलतिर जति विकास हुन सकेको छ कुचैनीमा त्यो अनुसारको विकास पनि हुन सकेको छैन।
त्यो त कस्तो छ भने अब हाम्रो गाउँमा
वडा अध्यक्षले जे गरे तपाईँ ताली पिटेर मात्रै बस्नुहुन्छ, यहाँको जनताको समस्याहरू तपाईँले नगरसभामा राख्न सक्नुहुन्न निरज चौधरीजी।
त्यस्तो भएको छैन। एकदमै एकदम हामीले कुरा राखेका छौँ होइन। यो विषयमा यहाँलाई यो गाउँलाई कति पर्ने भन्ने कुरा ठ्याक्कै डिभाइड गरेर बजेट विनियोजन गर्दैनौँ। वडामा 3वटा गाउँमध्ये अति आवश्यक विकास गर्नुपर्ने ठाउँ कहाँनिर छ, हामीले अनुगमन गरेर जनताको एकदम अप्ठ्यारो पर्ने ठाउँ कहाँनिर छ, कहाँनिर बजेट बढी हाल्नुपर्ने अवस्था छ, त्यसलाई अनुगमन गरेर प्रत्यक्ष योजना छनौट गरेर हामीले बजेट हालेका छौँ।
तर नेपाली काङ्ग्रेसको नेता ज्ञानबहादुर सिंहले यसभन्दा अगाडिको मसँग अन्तर्वार्तामा भन्नुभएको छ कि कुचैनीलाई हेर्ने दृष्टिकोण एकदमै गलत छ जनप्रतिनिधिको, वडा अध्यक्ष नरेन्द्र शाहको। उहाँले सौतेनी व्यवहारमा हेरिराख्नु भएको छ र कुचैनीमा अहिलेसम्म कुनै पनि राम्रो विकास निर्माणको काम हुन सकेको छैन खगेन्द्रजी भनेर नेपाली काङ्ग्रेसको तर्फबाट हिजोको दिनमा वडा अध्यक्ष लड्नुभएको ज्ञानबहादुर सिंहले मसँग यो कार्यक्रममा भन्नुभएको छ। अनि तपाईँले कसरी बराबर विकास भएको छ भनिराख्नु भएको छ?
यो कस्तो छ भने अब वडामा 3वटा गाउँ परेको कारणले गर्दा केही मात्रामा उतातिर दुईवटा गाउँ परेको कारणले गर्दा केही 2-4 लाख रुपियाँ उता पर्नु स्वाभाविक कुरा हो। अन्य कुराहरू जनताको विषयलाई लिएर अब जनता जति पनि छन् वडामा र यो गाउँ एकलौती यता शिवगङ्गाले छुट्टाएको कारणले गर्दा यहाँका यथावत अवस्थाहरू एकदमै अनुगमन गरेर यहाँका नबनाइ नहुने कुराहरू हामीले योजना छनौट गरेर प्राथमिकता राखेर त्यो एकदम निर्माण गर्दै गइरहेछौँ हामीले।
मुख्य मुख्य समस्याहरू के हुन्? यो गौरिगंगा नगरपालिका वडा नम्बर 3 को कुरा गर्ने हो भने तपाईँ यो वडाको जनप्रतिनिधि हुनुहुन्छ, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीको युवा नेता हुनुहुन्छ।
ए, अब यसपछि थप हाल्नुपर्ने।
खासमा यो वडामा विशेष गरी जनताका समस्याहरू तपाईँले के के देख्नु भएको छ? नगर प्रमुख भीम देउबा, उपप्रमुख अञ्चला चौधरी, प्रत्येक वडाको वडा अध्यक्ष र सबैले यो कार्यक्रम सुनिराख्नु भएको छ र भिडियो लाइभ पनि आम दर्शकहरूले विश्वभरबाट हेरिराख्नु भएको छ। मुख्य गरी यो गौरिगंगा नगरपालिका वडा नम्बर 3 को कुरा गर्ने हो भने यहाँका समस्याहरू जनताका के के हुन्?
यहाँ अब मुख्य समस्या शुद्ध खानेपानीको हो एउटा मेन समस्या। अन्य अर्को ठुलो समस्या आइपर्ने भनेको हाम्रो शिवगङ्गा नदी छेउमै कुचिनी गाउँ जोडिएको कारणले गर्दा, शिवगङ्गा नजिकै भएको कारणले गर्दा त्यसको शिवगङ्गाले क्षति पुर्याउँछ हाम्रो गाउँलाई, एउटा मुख्य समस्या त्यही हो।
पानी 6-7 दिन लगातार बिहान बेलुका दिउँसो 3 चोटि भिजाइराख्नका लागि पनि गर्नु। 1-2 हजार रुपियाँ ठुलो होइन, पछि वाल कमजोर भयो भने
तटबन्धको आवश्यक छ, तटबन्ध हुन सकेन।
तटबन्धको आवश्यक, तटबन्ध हुन सकेको छैन सोचे जसरी।
वर्षेनी नदीले कटान गरेको गरेै छ खेतीयोग्य जमिन, होइन?
हजुर हजुर एकदमै।
जोखिम छ बस्तीहरू। अनि तपाईँहरूले खै त आवाज उठाएको?
हामीले गत वर्ष पनि
हिजोको दिनमा यो चुनाव लड्दै गर्दा यस क्षेत्रको प्रदेश सभाको सांसद दीर्घ सोडारीले पनि भाषणबाजी गर्नुभएको थियो, अब तटबन्ध हुन्छ गौरीगङ्गामा भनेर। यस क्षेत्रको प्रतिनिधि सभाको सांसद लेखराज भट्टले पनि भन्नुभयो, यहाँका जनताको आवश्यकताहरू हामी पुरा गर्छौँ, यहाँका जनताको समस्या समाधान गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। तर अहिले काम हुन सकेन, अहिले पनि नदीले कटान गरेको गरेै छ। खै त तपाईँहरूले सम्बन्धित निकायमा घचघच्याउन सकेको निरज चौधरीजी?
हामीले केही मात्रामा गत वर्ष पनि तटबन्धन गऱ्यौँ गर्नमा, तर हामीलाई त्यो अलिक कम नै भएको महसुस भएको छ,
तर एकदमै कम। अन्य वडाको तुलनामा जुन अन्य वडामा तटबन्ध भइरहेको छ त्यो तुलना गर्ने हो भने वडामा तटबन्धको कार्यक्रम एकदमै न्यून छ, एकदमै कम छ
त्यो भइरहेछ। हामीले यो वर्ष पनि योजना छोटमै एकदमै एक नम्बर लिस्टमा पठाएर तटबन्धको विषयलाई लिएर हामीले अगाडि सिफारिस गरेका छौँ। अगाडिको तहलाई एकदमै सिफारिस पठाएका छौँ। अझ पनि हुन्छ भन्ने कुरा छ, अझ पनि हामी लागिरहेछौँ त्यसको लागि, तटबन्धनको लागि एकदमै हुनु पऱ्यो भनेर हामीले एकदमै अगाडि बढिरहेछौँ।
तटबन्धको लागि, होइन? छिटोभन्दा छिटो तटबन्ध हुनु पर्यो। अब यो वडाको विकासको कुरा गर्ने हो भने स्रोत र साधनको हिसाबले यो वडा कति सम्पन्न छ?
यो अरू वडाभन्दा यो वडा सम्पन्नै छ, किनभने यहाँ सामुदायिक वनहरू धेरै छन्, यहाँ आयस प्रशस्त वन जङ्गल छ।
धेरै छन्, होइन? प्रशस्त जङ्गल छ, वन जङ्गल छ।
विकासको कामको लागि केही मात्रामा समुदायले पनि सहयोग गरेको अवस्था छ।
सामुदायिक वनको स्रोत साधन सही सदुपयोग भएको छ कि भ्रष्टाचार, अनियमितता र अराजकता छ सामुदायिक वनभित्र?
त्यो सामुदायिक वनको सोच त्यो विधान अनुसार एकदमै नजिकबाट हेरिरहेछौँ हामीले।
कसरी नियमन र अनुगमन गरिराख्नु भएको छ तपाईँहरूले जनप्रतिनिधि?
एकदम वडासँग समन्वय गरेर सामुदायिक वनले यहाँको विकासको काममा बजेटहरू विनियोजन गरिरहेको छ। एकदम प्रत्यक्ष समन्वय गरेको छ यहाँको सामुदायिक वनले,
त्यसो भए सामुदायिक वनको रकम सही सदुपयोग भएको छ? जुन ठाउँमा प्रयोग हुनुपर्थ्यो भएको छ?
सही सदुपयोग नै भएको छ।
तर सामुदायिक वनमा भ्रष्टाचार र अनियमितता छ भन्ने आरोप छ।
त्यो हामीले एकदम नजिकबाट हेरिरहेछौँ, त्यस्तो देखेका छैनौँ हामीले। मजाले प्रत्यक्ष बसेर समुदायसँग समन्वय गरेर समुदायिक वडाले हामीसँग समन्वय गरेर सल्लाह बमोजिम नै आफ्नो बजेट विनियोजन गर्छन्, के कसरी जाने भनेर जनताले उपभोक्ताले चाहेअनुसार नै बजेटहरू लगाएका छन्।
त्यसो भए यो वडामा सामुदायिक वनभित्र भ्रष्टाचार छैन, अनियमितता छैन।
त्यस्तो छैन छैन
स्रोत साधनको सही सदुपयोग तपाईँहरूले गर्न सक्नु भएको छ होइन?
एकदमै एकदम।
सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भइरहँदा यो वडामा पनि वैज्ञानिक वन व्यवस्थापन भएका सामुदायिक वन छन्। वर्षेनी करोडौँ पैसा आउँछ, त्यो पैसा कहाँ जान्छ?
अब
ठेकेदारको गोजीमा जान्छ कि तस्करको गोजीमा जान्छ कि समितिको मान्छेको गोजीमा जान्छ कि जनप्रतिनिधिको गोजीमा जान्छ कि विकासमा लाग्छ?
त्यसो एकदमै त्यो नियम विधानले तोके बमोजिम सामुदायिक वनको नियमअनुसार त्यो विधानअनुसार केही पर्सेन्ट वन विकासमा, केही पर्सेन्ट भौतिक पूर्वाधारमा, त्यो अनुसार केही गरिबी निवारणमा, विभिन्न त्यो तथ्याङ्क अनुसार विभिन्न ठाउँमा त्यसरी नै विनियोजित गरेर सही ठाउँमा सदुपयोग भएको जस्तो मलाई लाग्छ। मैले त्यस्तो भएको छैन, एकदमै एकदमै एकदमै
अनियमितता भएको छैन सामुदायिक वनभित्र, होइन? स्रोत साधनको कुरा गर्ने भने प्रशस्त स्रोत साधन छ यो वडा नम्बर 3, प्रशस्त वन जङ्गल, होइन?
छ एकदम। अहिले पहिला थिएन, अहिले वैज्ञानिक वन बनाउँदै गर्दा हामीले केही एक वर्ष बितिसक्यो। एक वर्षमा अब भर्खरै हामीले विकासको काममा लगाउने भर्खरै चान्स के अरे।
खोला नाला गिट्टी बालुवा धेरै छ, धेरै सम्भावना छ।
हजुर हजुर एकदमै एकदमै
अब 5 वर्षभित्र गौरिगंगा नगरपालिका वडा नम्बर 3 नमुना वडा बन्न सक्छ, उत्कृष्ट वडा बन्न सक्छ गौरीगङ्गा नगरपालिकामै?
एकदम हाम्रो योजना छ, एकदम बनाउने एकदमै योजना छ हाम्रो, हामी लागि परेछौँ,
तर तपाईँहरू कुरा गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, काम गर्नुहुन्न। निरज चौधरीजी, जनताको समस्या तपाईँहरू बुझ्नुहुन्न।
एकदमै हामी काम गरिरहेछौँ
जनप्रतिनिधिले भाषण मात्रै गर्छन्, काम गर्दैन भन्ने जनताको गुनासो छ।
होइन। अब जनताको गुनासोहरू आउँदै गर्छन् होइन, हामी ती गुनासोहरूलाई एकदम आत्मसात लिएर त्यसको लागि एकदम लागिरहेछौँ। त्यो विकासको लागि जनताको आवाजहरू सुन्दै मागहरू टोल टोलमा टोल समिति बनाउँदै
तर नेपाली काङ्ग्रेसको तर्फबाट मेयर लड्नुभएका दिनेश राज जोशीले मसँग भन्नुभएको छ कि प्रत्येक वडामा भ्रष्टाचार छ खगेन्द्रजी भनेर उहाँले मसँग हिजो मात्रै भन्नुभएको छ, होइन?
हजुर
भ्रष्टाचारै भ्रष्टाचार छ, जनप्रतिनिधिहरू जनताको कामभन्दा पनि पैसा कमाउने धन्दामा लागेका छन् भनेर नेपाली काङ्ग्रेसको तर्फबाट गौरिगंगा नगरपालिकामा मेयर लड्नुभएका दिनेश राज जोशीले मसँग भन्नुभएको छ।
हामीले प्रत्यक्ष अनुगमन गर्छौँ, प्रत्यक्ष उपभोक्तालाई एकदम जुन ठाउँमा काम भइरहेछ
प्रलोभनमा फँसेका छन् जनप्रतिनिधिहरू, कसरी पैसा कमाउने भन्ने धन्दामा लागेका छन्, विकासमा जनप्रतिनिधिको चासो छैन भनेर उहाँले भन्नुभएको छ।
होइन, त्यो एकदम विकासको काममा हामी एकदमै लागि परेका छौँ। जनताको कुराहरू सुन्दै अगाडि बढ्दै टोल टोलमा पुग्ने गर्छौँ। जहाँ विकासका निर्माणाधीन गत वर्षको पनि जहाँ जुन जुन ठाउँमा काम भइरहेछ त्यहाँ पुगेर अनुगमन गर्ने काम गरिरहेछौँ हामीले। अन्य कुराहरू आउँदो आर्थिक वर्ष पनि कहाँनिर के चुक्यो छुट्यो, के गर्नुपर्ने हो त्यो सल्लाह बमोजिम हामी हिँडिरहेछौँ। अझ पनि
अब विशेष गरी तपाईँहरूले के के कुरामा प्राथमिकता दिनुहुन्छ? अब नयाँ बजेट नीति कार्यक्रम आउँदैछ गौरिगंगा नगरपालिकाको, होइन? यो वडामा विशेष गरी के के कुरालाई तपाईँले प्राथमिकतामा राख्ने योजना छ वडाको?
अब ठुलो समस्या एउटा खानेपानी हो। अब खानेपानीको एक नम्बरमा राख्ने हो। त्यसपछि एक नम्बरमा दुई नम्बर राख्नुपर्ने हाम्रो जुन शिवगङ्गाले जुन नदी नियन्त्रणको कुराहरू छ त्यो राख्नुपर्छ, हामीले राखेका छौँ पनि। अनि एकदम विद्यालयतिर सबैको नजर अहिले छ, विद्यालयलाई एकदम शिक्षातिर एकदम ध्यान दिनुपर्छ, के अरे शिक्षित समाज बनाउनुपर्छ भनेर विद्यालयलाई हामीले एकदमै जोड दिएका छौँ।
तपाईँहरूको बिचमा कतिको समन्वय हुन्छ जनप्रतिनिधिको बिचमा बजेट विनियोजित गर्दाखेरि? वडा अध्यक्ष नरेन्द्र शाहले अन्य वडाका जनप्रतिनिधिसँग कतिको समन्वय छलफल गर्नुहुन्छ? कतिपय वडामा विवाद छ होइन, जनप्रतिनिधिकै बिचमा टकराव छ, वडा अध्यक्षको दादागिरी देखियो, एकलौटी हिसाबमा उहाँले काम गर्नुहुन्छ भनेर आरोप छ जनप्रतिनिधिकै बिचमा। यो वडामा वडा अध्यक्ष नरेन्द्र शाहले अन्य वडा सदस्यहरूसँग जनप्रतिनिधिसँग कतिको छलफल समन्वय गर्नुहुन्छ?
हाम्रो वडामा एकदमै राम्रोसँग सल्लाह हुन्छ, वडा समितिमा बसेर कसरी जाने के गर्ने। हाम्रो त्यस्तो एकलौटी निर्णय हुँदैन, एकदम 5 जनाको समितिले विशेष गरी टोल टोलका समस्याहरू, आफ्ना आफ्ना टोल टोलको समस्याहरू, मागहरू के कतिका अवस्था छ त्यसलाई प्राथमिकता राखेर एकदम छलफल गरेर हामीले बजेट विनियोजन गर्छौँ। त्यसमा एकदमै छलफल गर्नुहुन्छ।
उहाँले छलफल गर्नुहुन्छ सबैसँग होइन, एकलौटी हिसाबमा वडा अध्यक्ष चल्नु भएको छैन। त्यसो भए अब अन्तिममा के भन्न चाहनुहुन्छ निरज चौधरीजी?
छैन।
तपाईँ यो गौरिगंगा नगरपालिका वडा नम्बर 3 को वडा सदस्य हुनुहुन्छ। विशेष गरी वडा नम्बर 3 का सम्पूर्ण जनताहरूलाई हिजोको दिनमा आफ्नो अमूल्य मत दिएर तपाईँलाई यो ठाउँसम्म पुर्याउने सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ र यो वडामा विकास कसरी गर्न सकिन्छ, समृद्धि कसरी गर्न सकिन्छ, जनअपेक्षा अनुसार काम कसरी गर्न सकिन्छ, सम्पूर्ण श्रोतालाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ छोटोमा?
म के भन्न चाहन्छु भने हामीले एकदम लागि परेका छौँ विकासको लागि। अझ पनि तपाईँहरूको अमूल्य सल्लाह सुझाव चाहिन्छ हामीलाई। कहाँनिर के गर्नुपर्ने छ, कहाँनिर चुक्यौँ, हाम्रा गल्तीहरू प्रत्यक्ष हामीलाई भेट्नुहोस्, हामीलाई राय सल्लाह दिनुहोस्। हामीले जानेको कुराहरू, गर्न सक्ने कुराहरू अझ पनि गरिरहेछौँ र गर्नेवाला छौँ, गर्दैछौँ। अझ पनि तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ हामीलाई, के गर्नुपर्छ, कहाँनिर के गर्नुपर्छ, टोल टोलको समस्याहरू बुझ्ने प्रयास गरेका छौँ, गइरहेछौँ। अमूल्य मत दिएर हामीलाई विजय गराएका छन्, हामीलाई जिम्मेवारी दिएका छन्, त्यसको लागि हामी एकदम लागि पर्नेछौँ विकासको लागि।
Thank you so much, धन्यवाद छ। यो वडालाई गौरिगंगा नगरपालिकाको उत्कृष्ट वडा बनाउनुहोस्। वडा नम्बर 3 मा विकास र समृद्धि तपाईँले गर्नुहोस्, जनअपेक्षा अनुसार काम गर्नुहोस् र जनताको सेवक भएर काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ Nirajji.
धन्यवाद छ तपाईँलाई पनि।
Thank you so much, धन्यवाद छ।
सुनौलो एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो वडाको विषयमा केही कुराहरू राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले सिधा प्रश्नको सिधा जवाबमा गौरिगंगा नगरपालिका वडा नम्बर 3 का वडा सदस्य निरज चौधरीसँग यो वडाको समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम भएको छ कि छैन, यिनै सेरोफेरोमा केन्द्रित रहेर विशेष कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो गौरिगंगा नगरपालिका वडा नम्बर 3 का वडा सदस्य निरज चौधरीलाई विशेष धन्यवाद। प्राविधिक मित्र मदन लगायत हाम्रा सम्पूर्ण साझेदार रेडियोका प्राविधिकलाई विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट म प्रस्तोता खगेन्द्र जैसी सम्पूर्ण युनिटसहित बिदा हुन्छु। नमस्कार।